नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पोखरामा यति एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव परिवारलाई जिम्मा लगाउन सुरु, 68 जनाको मृत्यु पुष्टि, 4 जनाको खोजी कार्य अझै जारी। अवैध रूपमा सञ्चालित देशभरका क्रसर उद्योग धमाधम बन्द गरिँदै गृहमन्त्री लामिछानेको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालय बाराले बन्द गरायो अवैध 7 क्रसर उद्योग। मेहनत र लगानी गरे अनुसार कृषि उत्पादनले मूल्य नपाएको धरानका किसानको गुनासो, उपमहानगरबाट राहत भन्दा करको बोझ मात्रै बोक्नु परेको भनाई। र स्याङ्जाको गल्याङ नगरपालिकाद्वारा 11वटै ओडामा घुम्ती स्वास्थ्य शिविर सञ्चालन, गाउँघरमै उपचार सेवा पाएको भन्दै नगरवासी हर्षित। आजको प्रदेश समाचार सुरु गरौं। गण्डकी प्रदेशको पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाउनेहरूको शव वितरण र छानबिन सुरु भएको सम्बन्धी समाचारबाट। पोखरामा यति एयरलाइन्स दुर्घटनामा ज्यान गुमाएकाहरूको शव पहिचान गरेर परिवारका सदस्यलाई जिम्मा लगाउन थालिएको छ। विमान दुर्घटनामा मृत्यु भएका 68 जनाको शव भेटिएसँगै पहिचान गरेर परिवारको जिम्मा लगाउन थालिएको हो। केहीको शव पोखराबाटै परिवारका सदस्यको जिम्मा लगाइसकिएको छ भने केहीको शव काठमाडौँ ल्याएर आवश्यक प्रक्रिया पूरा गरेर बुझाउन लागि छ। हराइरहेका 4 जनाको खोजी अहिले पनि जारी रहेको छ। विमान दुर्घटनामा परी निधन भएका विमान चालक दलका सदस्य, विदेशी नागरिक र काठमाडौँ घर भएका 19 जनाको शव काठमाडौँ ल्याइएको हो। पोस्टमार्टम काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा हुनेछ। विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव पहिचानका लागि त्रिवी शिक्षण अस्पतालका फोरेन्सिक विशेषज्ञ डाक्टर गोपाल चौधरी र डाक्टर समारिका दाहालले पोखरा पुगेर शवको परीक्षण गरेका छन्। विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन गठित विमान दुर्घटना जाँच आयोगले काम सुरु गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आज बिहान ब्ल्याक बक्स भेटिएको जानकारी दिएको छ। Black box flight radar record र ककपिट भोइस रेकर्ड हुने भएकाले अनुसन्धानका लागि दुर्घटना जाँच आयोगलाई बुझाइने बताइएको छ। अब गृह मन्त्रालयको निर्देशन र ताकेतापछि मध्य प्रदेशको जिल्ला प्रशासन कार्यालय बाराले अवैध 7 क्रसर उद्योगलाई बन्द गराएको सम्बन्धी समाचार रहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अवैध रूपमा सञ्चालित देशभरका क्रसर उद्योग बन्द गराउन निर्देशन दिएसँगै जिल्ला प्रशासन कार्यालय मार्फत कारबाही प्रक्रिया अघि बढाइएको छ। जिल्ला प्रशासन कार्यालय बाराले समेत अवैध क्रसर बन्दको परिपत्र गरेसँगै धमाधम जिल्लामा सञ्चालित क्रसरहरू बन्द हुन थालेका छन्। एक रिपोर्ट।
रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री बनेसँगै देशभर अवैध रूपमा सञ्चालित क्रसरहरू बन्द हुन थालेका छन्। यता जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समिति बाराको संयुक्त अनुगमन टोलीले दर्ता नवीकरण बिना सञ्चालन गरिएका अवैध क्रसर उद्योगलाई बन्द गराउने क्रमलाई तीव्रता दिएको छ। बारामा दर्ता भएर नवीकरण नभएका 25 बालुवा प्रशोधन उद्योग र 28वटा ढुङ्गा गिटी क्रसर उद्योग समेत गरी 53 उद्योग रहेको जिल्ला प्रशासनको तथ्याङ्कले देखाउँछ। जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 14 मनहरुवामा रहेको जय माताजी बालुवा प्रशोधन केन्द्र, जितपुर सिमरा उपमहानगरपालिका 15मा रहेको बालगङ्गा बालुवा प्रशोधन केन्द्र, सोही वडामा रहेको जय मातादी प्रशोधन केन्द्र, यस्तै निजगढ नगरपालिका वार्ड नम्बर 9 स्थित लाल बकैया बालुवा प्रशोधन केन्द्र तथा क्रसर उद्योग र निजगढ नगरपालिका 4मा रहेको नेपाल क्रसर उद्योग अवैध भेटिएपछि चोरी निकासी पैठारी र ओसार पसारमा प्रतिबन्ध लगाइएको छ। थप कारबाही प्रक्रियाका लागि स्थानीय सरकारसँग समन्वय भइरहेको बाराका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवालले जानकारी दिए।
चेक जाँच गरेर यदि त्यो प्राविधिक रूपमा चाहिँ गलत रहेछ भनेदेखि कारवाही गर्न प्रोसेस गर्ने भनेर हामीले अनुगमन समितिबाट सिफारिस गर्छौँ र नगरपालिकाले नै गर्ने यो काम चाहिँ। र हामी नगर कार्यपालिकामा चाहिँ यो रिपोर्ट दिन्छौँ र ठेकेदार कम्पनीहरूलाई पनि हामीले चाहिँ यो जथाभावी तपाईँहरूले मापदण्डभन्दा विपरीत रूप काम गर्नुभयो भने तपाईँ कारवाही हुन्छ भनेर भनिसकेका छौँ।
क्रसर र खानीजन्य उद्योग सञ्चालन गर्न भूगर्भ विभागबाट स्वीकृति स्थानीय तहबाट दर्ता गराई सञ्चालन गर्नुपर्छ। उद्योग सञ्चालन गर्दा कम्तीमा 20 रोपनी जग्गा हुनुपर्छ। उद्योग सञ्चालन अघि वातावरणीय प्रभाव मूल्याङ्कनलाई अनिवार्य गरिएको छ। चुरे क्षेत्रमा यस्ता उद्योग सञ्चालन गर्नै पाइँदैन। मापदण्ड 2077 अनुसार घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर, राजमार्गको 500 मिटर दूरीभित्रको नदी, सडक पुल र झोलुङ्गे पुलको 1 किमी तल र 500 मिटरमाथि उत्खनन गर्न नपाइने उल्लेख्य प्रावधानमा उल्लेख गरिएको भए पनि तराई मधेसमा बिना मापदण्ड क्रसर उद्योगहरू चल्दै आएका छन्। अब यस्ता अवैधानिक गतिविधि हुन नदिनेमा जिल्ला प्रशासन कार्यालय बारा चनाखो बनेको छ।
उहाँहरूलाई आज मेयर साहब र उपमेयर साहबलाई मैले डाकेको थिएँ। उहाँहरूको विशेष कारणवश उहाँहरू बाहिर हुनुहुँदो रहेछ। उहाँलाई देखाएर प्राविधिक रूपमा चाहिँ चेक जाँच गरेर अब हामीले चाहिँ नगरपालिकालाई कारबाहीको लागि चाहिँ सिफारिस गर्ने हो।
क्रसर उद्योग सञ्चालन मापदण्ड अनुसार खोलाको किनारभन्दा 500 मिटर, हाइटेन्सन लाइनभन्दा 100 मिटर, राजमार्गबाट 500 मिटर र शिक्षण संस्था सुरक्षा निकाय लगायतका क्षेत्रबाट 2 किलोमिटर बाहिर हुनुपर्छ। तर बारामा सञ्चालित अधिकांश क्रसर र बालुवा प्रशोधन केन्द्र मापदण्डलाई लत्याउँदै सञ्चालनमा छन्। गृहको निर्देशनसँगै जिल्ला प्रशासन कार्यालयले बढाएको सक्रियताले अवैध क्रसरका गतिविधिमाथि सधैँका लागि अङ्कुश लाग्छ वा विगत दोहोरिन्छ चासोका साथ प्रतीक्षा भइरहेको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब मेहनत र लगानी गरे अनुसार कृषि उत्पादनले मूल्य नपाएको, बिचौलिया हाबी भएको भन्दै प्रदेश 1 धरानका किसानले गरेको गुनासो सम्बन्धी समाचार रहेको छ। मेहनत र लगानी गरे अनुसार कृषि उत्पादनले मूल्य नपाएको भन्दै धरानका किसानले गुनासो गरेका छन्। धरान उपमहानगरपालिका वडा नम्बर 5 का किसानले बिचौलियाका कारण मेहनत र लगानी अनुसारको लाभ लिन नपाएको बताएका हुन्। एक रिपोर्ट।
धरान उपमहानगरपालिकाको वडा नम्बर 5 कृषि उत्पादनका हिसाबले पकेट क्षेत्रका रूपमा लिने गरिन्छ। यहाँ धान, मकै, कोदो लगायत सागसब्जी समेत राम्रो उत्पादन हुने गरेको छ। तर बिचौलियाले निर्धारण गरेको मूल्यमा बेच्नु पर्दा आफूहरूको मेहनत र लगानी खेर गएको गुनासो स्थानीय किसानले गर्न थालेका छन्।
गाह्रो यस कारण पनि छ कि हामी जसोतसो उब्जनी भएको चिज पनि यहाँबाट अब हामी बेच्नलाई धरान लाने हो। धरान जसले उठाएर लान्छ यहाँ भाउ नगरिकन उठाएर लिएर जान्छन् उनीहरूले। उनीहरूले बेच्छन्, बेचिसकेर उनीहरूले आफूलाई चाहिँदो नाफा राखेर ल आज यसरी बिक्यो, तपाईँहरूको आज यसरी पाउनुभयो भनेर उनीहरूले दिने हो।
यो उब्जाउँदाखेरि कति खर्च हुन्छ, कति ज्यान लाग्छ, जति हो चाहिँ यो उब्जाउँदाखेरि यसको चाहिँ उत्पादन चाहिँ त्यो उहाँ बसेर खाटमा बस्नेले खाएका छन्। यहाँ किसानले चाहिँ अलिकति हो, अर्काको उब्जाएको छ त नि, यो अर्काको भाउमा यो हामीले मोल गर्नु पर्दैन। हेर्नुहोस्, यो उनीहरूको मोलमा हामीहरूले पैसा लिनुपर्छ।
यी प्रतिनिधि किसानका आवाज हुन्। यहाँ महिनौको मेहनत र मोटो लगानी गरेर मूल्य नपाउने समस्याबाट धेरै किसानहरू आजित छन्। उत्पादनले मूल्य नपाउने समस्या मात्रै नभएर सरकारले कृषि योग्य क्षेत्र र बसोबास योग्य क्षेत्र भनेर जग्गा नछुट्याउँदा कृषि योग्य जमिन प्लटिङका नाममा मास्ने क्रम समेत बढेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष मनप्रसाद लिम्बू आफै राज्यले खेतीयोग्य जमिनको खण्डीकरण रोक्ने नीति कार्यान्वयन गर्न नसकेको गुनासो गरिरहेका छन्।
कृषि क्षेत्र भनेर घोषणा गरेदेखि यहाँको साबिकको चाहिँ किसानहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधाबाट चाहिँ वञ्चित सायद हुने थिएन होला। तर यहीँको जनताहरूले चाहिँ धेरै जस्तोले चाहिँ तपाईँको भूपयोग जमिन नै हुनुपर्छ, गैर कृषि क्षेत्र नै हुनुपर्छ भन्ने अत्याधिक माग भएकोले अब हामीले अघि नै मैले भनिहालेँ, अब हामी जनताको विचार, जनताको सोच, जनताको चाहनालाई हामी चाहिँ लिएर अगाडि बढ्नुपर्ने हुन्छ।
धरान उपमहानगरपालिकामा समायोजन हुनु पहिले पाँचकन्या गाविसको यो भूगोलका बासिन्दाको मुख्य पेसा कृषि नै थियो। कृषि मार्फत आत्मनिर्भर बन्दै आएका यहाँका किसानहरू उपमहानगर बनेपछि आफूहरूमा करको बोझ मात्रै बढेको, कृषि कर्ममा राज्यको साथ सहयोग नपाएको गुनासो गरिरहेका छन्। अहिले पनि यहाँका धेरै स्थानीय कृषिमै निर्भर छन्, तर उपमहानगर बनेपछि बढेको जग्गाको मूल्यले कृषियोग्य जमिनको खण्डीकरण बढाएको छ।
अब प्रदेश 1 किमाथाङका रानी व्यापारिक सडक विस्तार भइरहेको सम्बन्धी समाचार रहेको छ प्रदेश समाचारमा। किमाथाङका रानी व्यापारिक सडक विस्तारलाई सहजीकरण गर्ने बारे सरकारवाला बीच छलफल भएको छ। सुनसरीको धरान खण्डमा धेरै घर लगायतका संरचना भत्काउनु पर्ने भएपछि 4 लेनको मात्रै सडक बनाउने वा बाइपास गर्ने भन्ने विषयमा प्रभावित क्षेत्रका स्थानीय राजनीतिक दलका प्रतिनिधि, स्थानीय बुद्धिजीवी, धरान उपमहानगरपालिकाका प्रतिनिधिबीच छलफल भएको हो। छलफलका सहभागी अधिकांशले स्थानीयले जोगबनी किमाथाङका जोगबनी सडकलाई बाइपास गरेर निर्माण गर्न सुझाव दिएका छन्। बजार क्षेत्रमा 4 लेनको सट्टा 6 लेनको सट्टा 4 लेनको मात्र सडक बनाउनु पर्ने धरान उपमहानगरपालिकाका पूर्व प्रमुख मनोज कुमार म्याङ्बोले सुझाव दिए।
धरानबाट बाइपास हुनको लागि 4 किलोमिटर चाहिने ठाउँमा 6 लेन र 8 लेन चाहिने यो कुन चाहिँ कस्तो इन्जिनियरहरूले चाहिँ एस्टिमेसन गरेको चाहिँ तपाईँको सडक हो यो, होइन? जबकि त्यहाँभन्दा माथि 4 किलोमिटर 5 किलोमिटर पछाडिबाट जाने कति लेनको बाटो जाने भने 2 लेनमा जाने र भविष्यमा जाँदाखेरि पनि 4 लेन होला, 4 लेनभन्दा त सम्भव छैन नि। त्यसैले गर्दा 4 लेनभन्दा जरुरी छैन। 4 लेन भनेको 72 फिटको बाटो कायम हुनुपर्छ र त्यसमा जग्गा धनीहरू घरधनीहरू पनि कम्प्रोमाइजमा आउनुपर्छ र त्यसका लागि उचित क्षतिपूर्तिको व्यवस्था नेपाल सरकारले गर्नुपर्छ।
विभिन्न खण्डमा विभाजन गरेर निर्माण विस्तारको काम हुँदै आए पनि कतिपय ठाउँमा विवादका कारण काम रोकिएको छ। जनता समाजवादी पार्टीका धरान नगर अध्यक्ष ताजुब लिम्बुले दलहरूले सडक विस्तारका विषयमा नगरवासीलाई सर्वसाधारणलाई सहजीकरण हुने गरी काम गर्नुपर्ने बताए।
राजनीतिक दलहरू चिन्तित भएर हामी अगाडि बढी नै राखेका छौँ र त्यो छलफलको कारणले गर्दा नगरपालिकाले आज जुन चाहिँ एउटा छलफल राख्यो त्यो छलफलको कडीको रूपमा आएको छ। त्यसले हामीलाई यो अब चाहिँ यो विषयमा बहस छलफल अगाडि बढाउनुपर्छ भन्ने विषयमा बाटो खुलेको छ, नगरपालिकालाई झकझकाएको छ। त्यसले गर्दा राजनीतिक दलहरूले हिजो जे छलफल गर्यो त्यो छलफल जायज थियो भन्ने कुरा मलाई लाग्छ।
सुनसरीकै दुहबी बजार क्षेत्र इटरीको मुख्य चौक क्षेत्रमा पनि 6 लेनको बाटो बनाउने विषय विवादित बनेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब गण्डकी प्रदेश स्थित स्याङ्जाको गल्याङ नगरपालिकाले 11वटै वडामा घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरेको सम्बन्धी समाचार रहेको छ। दूरदराजका महिला तथा ज्येष्ठ नागरिकलाई लक्षित गरेर स्याङ्जाको गल्याङ नगरपालिकाले घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरेको छ। भौगोलिक विकटता तथा विभिन्न समस्याका कारण स्वास्थ्य उपचारका लागि अस्पताल जान नसक्ने नागरिकहरू घर घरमै स्वास्थ्य सेवाको सुविधा पाएपछि खुसी भएका छन्। एक रिपोर्ट।
स्याङ्जाको गलेङ नगरपालिकाको स्वास्थ्य शाखाले आर्थिक वर्ष 2079-80 को लागि छुट्याएको अनुदान रकमबाट 11वटै वडामा घुम्ती शिविर सञ्चालन गरेको छ। घर घरमा पुर्याउने भन्दै सुरु गरिएको घुम्ती शिविरले विभिन्न समस्याका कारण स्वास्थ्य उपचारका लागि अस्पताल जान नसकेका नगरवासीहरूमा खुसियाली छाएको छ। नगर क्षेत्रका दुर्गम गाउँबाट कठिन यात्रा मार्फत अस्पताल पुग्न नसक्ने महिला तथा ज्येष्ठ नागरिकहरूलाई लक्षित गर्दै घर घरमा स्वास्थ्य सेवा प्रदान गरिएको स्वास्थ्य शाखाका प्रमुख विष्णुप्रसाद ओलीले जानकारी दिए। यातायातको असुविधाले टाढा उपचारका लागि जान नसकेका स्थानीय घरमै स्वास्थ्य सेवा पाएकोमा खुसी व्यक्त गरिरहेका छन्। विशेष गरी पाठेघर सम्बन्धी समस्या भएका महिला र ज्येष्ठ नागरिकहरू यो स्वास्थ्य शिविरबाट लाभान्वित भएका छन्।
बस्छु, बसेर उठ्नै सक्दिनँ, एक्लै छु। बस्छु, त्यहाँदेखि सक्दिनँ, के समाज झुडिने हो भन्दा जस्तो भएको छ। यहाँ सन्चो हुन पाए हजुरलाई धन्यवाद।
वडा स्तरका आधारभूत स्वास्थ्य केन्द्र र नगर अस्पताल गरी 16 स्थानमा घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। वडा स्तरमा दिइएको स्वास्थ्य उपचार सेवामा नगरवासीहरूको उत्साहजनक सहभागिता देखिएको छ। पुस 14 गतेदेखि सञ्चालन भएको घुम्ती शिविरमा करिब 1200 सेवाग्राहीले लाभ लिएको गल्याङ नगरपालिका प्रमुख गुरुप्रसाद भट्टराईले जानकारी दिएका छन्। आगामी दिनहरूमा पनि यस्ता घुम्ती स्वास्थ्य शिविर सञ्चालन गर्न सकेमा महिला, वृद्धवृद्धा तथा बालबालिकाले अधिकतम लाभ लिन सक्नेछन्। अन्य स्थानीय तहले पनि स्थानीय स्तरमै स्वास्थ्य उपचार सेवा पुर्याउन सकेमा गम्भीर स्वास्थ्य समस्याको जोखिम कम हुने विज्ञहरू बताउँछन्।
अन्त्यमा लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित नेपाल भारत सीमा क्षेत्रमा बढेको भारतीय रुपैयाँको कारोबार सम्बन्धी समाचार रहेको छ। नेपाल भारतको सीमावर्ती क्षेत्रहरूमा भारतीय नोटको कारोबार बाक्लिएसँगै खरिद र बिक्री मूल्यमा उतार चढाव हुन थालेको छ। कपिलवस्तु क्षेत्रका नेपाली बजारमा भारतीय मुद्राको बिक्री बढेसँगै कुन प्रयोजनमा भित्रिएको हो चासोका साथ हेर्न थालिएको छ। एक रिपोर्ट।
नेपालका सीमावर्ती क्षेत्रहरूमा भारतीय नोटको कारोबार सामान्य जस्तै बनेको छ। सीमावर्ती भारतीय बजारमा नेपाली नोटको कारोबार शून्य प्राय भए पनि नेपालतर्फ भने भारतीय नोटकै कारोबार बढी हुने गरेको छ। पश्चिम नेपालका कपिलवस्तु लगायतका सीमावर्ती क्षेत्रमा भारतीय नोटको कारोबार विगतभन्दा बढी भएसँगै खरिद गर्नेहरूको तुलनामा बिक्री गर्नेहरू बढ्न थालेका छन्। विगत केही महिनादेखि नेपालमा भारतीय रुपैयाँको कारोबार बढेसँगै खरिद र बिक्री मूल्य समेत घट्न थालेको छ। केही दिन पहिला नेपाली 100 रुपैयाँको भारतीय 163 रुपैयाँसम्म खरिद बिक्री हुँदै आएको स्थानीय बताउँछन्। भारतीय नोटसँगै भारतीय रुपैयाँ बिक्री गर्नेहरू बढेपछि अहिले नेपाली 100 रुपैयाँको 157 देखि अधिकतम 160 सम्म कारोबार हुने गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूमा पुस महिनामा किस्ता बुझाउने उद्योगी व्यवसायीले भारतीय मुद्रा ल्याएको नेपालबाट भारततर्फ नै धेरै सुन बाहिरिएकोले समेत भारतीय रुपैयाँ नेपालका सीमावर्ती बजारमा बढी भएको आंकलन गरिएको छ।
इन्डियन पैसा भजाउँदाखेरि 160 रुपियाँ पाउँदैछु। पहिला हाम्रो 162, 63, 65सम्म हामी 100 रुपियाँ दिँदा 165 रुपियाँ पाउँदै थिए। यो के हो? आज हामी इन्डियाबाट कि धेरै फालाफाल मान्छे आएछन् कि पैसा आएछ, यसको कारण के हो?
भारत र नेपाल दुईतर्फ आर्थिक मन्दीको मार परिरहँदा सीमावर्ती क्षेत्रमा बढेको भारतीय नोटको कारोबारले अर्थतन्त्रलाई समेत चलायमान बनाउने विश्वास गरिएको छ। कपिलवस्तुमा भारतीय पर्यटकको चहलपहल बाक्रिएसँगै भारतीय मुद्रा खरिद गर्ने भन्दा बिक्री गर्नेहरू बढ्न थालेको मुद्रा सटही गर्नेहरू नै बताइरहेका छन्।
100 भारतीय है, 160 नेपाली। नेपाली खुल्ला बाबु।
भारतीय पर्यटकको बढ्दो आगमन, उद्योगी व्यवसायीहरूले बैंक किस्ता तिर्न भारतीय मुद्रा भित्रिएको हो वा सुन लगायतका वस्तुको अवैध कारोबारसँगै भारतीय नोटको कारोबार बाक्लिएको हो, त्यसको वास्तविकता खोजी गर्न कतिपयले सरकारलाई सुझाव दिएका छन्।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। पोखरामा यति एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव परिवारलाई जिम्मा लगाउन सुरु। 68 जनाको मृत्यु पुष्टि, 4 जनाको खोजी कार्य अझै जारी। अवैध रूपमा सञ्चालित देशभरका क्रसर उद्योग धमाधम बन्द गरिँदै गृहमन्त्री लामिछानेको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालय बाराले बन्द गरायो अवैध 7 क्रसर उद्योग। मेहनत र लगानी गरे अनुसार कृषि उत्पादनले मूल्य नपाएको धरानका किसानको गुनासो। उपमहानगरबाट राहत भन्दा करको बोझ मात्रै बोक्नु परेको भनाई। र स्याङ्जाको गल्याङ नगरपालिकाद्वारा 11 वटै वडामा घुम्ती स्वास्थ्य शिविर सञ्चालन, गाउँघरमै उपचार सेवा पाएको भन्दै नगरवासी हर्षित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।